हेलो हाई सम्पूर्णलाई नमस्कार अनि जोरले I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ। म पनि ठिकै छु हैन। आज चाहिँ म कहाँ जाँदैछु भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु। आज चाहिँ मेरो चुराको तालिम छ। हामी चाहिँ हिँड्यो फाइनल्ली तालिममा गाइज हैन। म चाहिँ घरबाट निस्केँ। फाइनल्ली हामी चाहिँ बसमा, बस होइन के अरे रिक्सामा छौँ होइन, चुरा बनाउन जानलाई। अब चुरा चाहिँ कस्तो कस्तो बन्छ त्यसको लागि युट्युबमा गएर हेर्न पर्ने हुन्छ होइन। हामी चाहिँ गाडीमा छौँ, रिक्सामा भर्खर अफिसमा चुरा बनाएको अफिसमा आइसक्यो। फाइनल्ली अफिसमा आइसक्यो।
दिदी
के छ हालखबर?
सन्चै हुनुहुन्छ?
ठिक छ, ठिक छ।
के हो लाइभ बसिआउनु हो के क्यामेरा यस्तो गर्नु हो
लाइभ होइन।
यो
अन्तर्गत यो सिपमूलक तालिमको पहिलो दिन हामी यहाँ उपस्थित भएका छौँ। हामीले सधैँ हाम्रो क्लबको सचिवालयमा गर्ने गर्थ्यौँ र अहिले चाहिँ हामीले यो सिपमूलक कार्यक्रम हाम्रो लायन्स क्लब अफ बुटवलका सदस्य मुना राणालाई दिएको हुँदा उहाँलाई यहीँ आफ्नै ठाउँमा सहज हुने भएको हुँदा आज अहिले चाहिँ यो वर्ष चाहिँ हामीले यहीँ उहाँकै ठाउँमै गर्ने निर्णय गऱ्यौँ र पछि चाहिँ हामीले समापन चाहिँ हामीले हाम्रै उसमा सचिवालयमा गर्ने निर्णय गरेका छौँ। र यही कुरा गर्दै आजको यस सिपमूलक कार्यक्रमको उद्घाटन कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन लायन्स क्लब अफ बुटवलका अध्यक्ष लायनेस मिना श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी लायन्स क्लब अफ बुटवलका पूर्व अध्यक्ष आरएन गिरी सुमन श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस वार्षिक तालिका अनुसार सिपमूलक कार्यक्रमका संयोजक मुना राणालाई पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो सेकेन्ड भिपी बिनु जोशीलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो लायनेस सदस्य राधिका साईजीलाई पनि हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परीक्षार्थी दिदीबहिनीहरूलाई पनि हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम म आजको हाम्रो यो छोटो कार्यक्रम हामीले खासै त्यस्तो केही गरेनौँ र आजको यस आजको यस हाम्रो सिपमूलक तालिम चाहिँ हामीले चाहिँ आज वर्षैपछि हामीले फरक फरक तरिकाले गर्दै आएका छौँ र यो वर्ष हामीले चाहिँ चुरा बनाउने र कानको बारी बनाउने तालिम दिने निर्णय गरेका छौँ र त्यो निर्णय अनुसार आजको यस सामग्री हस्तान्तर गरिदिनु हुन आज यसै सिपमूलक तालिम कार्यक्रमका प्रशिक्षक मुना राणा र पारू गिरीज्यूलाई यो सामान हस्तान्तर गरिदिनु हुन आज यसै कार्यक्रमका तथा हाम्रो लायन्स क्लब अफ बुटवलका पूर्व अध्यक्ष पुलन श्रेष्ठज्यू लगायत अध्यक्षज्यू र हाम्रा सदस्य साथीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन सिपमूलक तालिमका प्रशिक्षक मुना राणा र पारू गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल फोटो खिच्न फोटो।
आउँछ आउँछ।
आजको यस सिपमूलक कार्यक्रमलाई यहाँ उपस्थित हुनुभएका हाम्रा पछ्याती दिदीबहिनीहरूले राम्रोसँग सिकेर आफ्नो सिकेको सिपलाई सदुपयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। किनभने हामीले जति सिक्छौँ त्यति सिपलाई नै हामीले यदि सदुपयोग गऱ्यौँ र आफ्नो उसमा लागू गऱ्यौँ भने आफैलाई जीविकोपार्जन गर्न सजिलो हुन्छ र यिनै कुराहरू गर्दै राम्रोसँग सिक्नुहोला भन्ने शुभकामना दिँदै र आजको यस सिपमूलक कार्यक्रममा सुरुवात गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, नमस्कार।
सम्पूर्णलाई नमस्कार। धेरैलाई नाम थाहा छ, कतिलाई नाम थाहा छैन है।
ल ल आयो।
मेरो नाम मुना राणा भनेर चिन्नुहुन्छ, तर ओरिजिनल नाम चाहिँ मिना थापा छेत्री है। मेरो डकुमेन्ट अनुसार चाहिँ मिना थापा छेत्री छ र मलाई चाहिँ मुना राणा भनेर धेरैले चिन्नुहुन्छ। आजदेखि 3 दिनसम्म तपाईँहरूको ट्रेनरबाट कति आफ्ना विद्यार्थीहरू हुनुहुन्छ, कति पास आउट विद्यार्थीहरू हुनुहुन्छ है, कति चाहिँ बाहिरबाट आउनु भएको, सबैलाई सम्पूर्णलाई मेरो नमस्कार। विशेष गरी 3 दिनको समय तपाईँहरूले 3 दिनको समय चाहिँ आज भोलि पर्सि, पर्सिको दिन चाहिँ हामी 3 बजे चाहिँ समापन गरेर हामी सचिवालयमा जान्छौँ। 3 दिनको दिन चाहिँ हामी त्योभन्दा अगाडि नै सक्यो। 3 बजे हाम्रो त्यहाँ सर्टिफिकेट लिनु जानुपर्ने हुन्छ, त्यहाँका क्लोजिङ पनि त्यही गर्छ हामी आँखा अस्पताल पारी। अब देख्नु भएको छैन भने यहीँ अब तालिम गरेर भ्याएर सँगै गइन्छ होइन। कति अब स्कुटी भएकाहरू हामी त्यही अनुसारले सबै सँगै जाउँला होइन त्यो दिन पनि। र आजबाट अब तपाईँहरूको 3 दिनको समय चाहिँ तपाईँहरूले मन ध्यान लगाएर काम गर्नुहोस्, सिक्नुहोस् है। नबुझेको चिजहरूको 10 चोटि सोध्नुहोस्, तर मजाले बुझेर काम गर्नुहोस्। यो चिज तपाईँहरूले काम गरिसकेपछि भोलिको दिनमा व्यवहारमा उतार्न सक्ने पनि हुनुपर्छ, मैले त्यही भन्छु होइन। सिकेर घर गएर सकियो भन्ने चाहिँ नहोस्, किनभने यो अहिलेको माग, बजारको माग अनुसार चाहिँ यो बढी जस्तो फलो चल्तीमा छ कि यो होइन। ब्राइडलको चुराहरू गराउँदाखेरि चाहिँ तपाईँको 400-500मा बिक्छ। तपाईँहरूले यसमा साधन यो सामानहरू पनि मेटेरियलहरू पनि धेरै महँगो लाग्दैन, बढी जसो मेहनत नै हो हामीले गर्ने कामहरू। हाम्रो क्रिएटिभिटी देखाउनुपर्छ यसमा। कति कुराहरू धागोको, रेशमको धागोबाट हामीले काम गर्ने हो, त्यसलाई डिजाइनहरू दिन पनि तपाईँहरूले अलिकति मोडिफाई गरेर हामीले दिएको चिज मात्रै नभएर त्यसमा चाहिँ अलिकति अदल बदल गरेर काम गर्न सक्ने खुबी पनि हुन सक्नुपर्छ यसमा पनि होइन। त्यो हामीले आइडिया पनि दिन्छौँ। र काम गर्दाखेरि चाहिँ अब एकले अर्कोलाई सहयोग गरेर जानेको हुनुहुन्छ, कोहीले अलिक सिक्नु भएको छ भने साथ दिनुहोस् है। ग्रुप डिभिजन गरेर काम गर्छौँ हामी। 24जना, 8 तिया 24, 58जना या कतिजनाको हुन्छ, ग्रुप वाइज काम गर्ने, एउटा एउटा टिममा काम गर्ने। हामीले एकैचोटि आफ्नो धेरै एकै ठाउँमा भएर भन्दा टिम वाइज काम गऱ्यो भने सजिलो हुन्छ कि काम सिकाउँदा पनि सजिलो भयो। अनि त्यही भएर मिलेर कसरी हुन्छ सहज तरिकाले सिक्नु होला। र मैले हिजो सबैलाई भनेको थिएँ, कतिले ल्याउनु भएको छ ल्याउनु भएको छैन, डायरी र पेन भनेको थिएँ, ल्याउनु भएको? र हामी दुईजना भएर काम गर्छौँ आजबाट है। उहाँ म्याम पनि हुनुहुन्छ, आउनु म्याम आएर आफ्नो इन्ट्रोडक्सन दिनुहोस्। ल थाहा हुनु पऱ्यो नि ट्रेनर अनि को को भनेर है। दुईजना म्याम र म भएर तपाईँलाई तालिम दिने हो। तपाईँहरूले तालिमको अवधिभर नजानेको छ भनेर पनि नआत्तिने, जानेको छ भने भुइँ भुइँ दौडिने काम पनि नगर्ने। मैले धेरै जस्तो स्टुडेन्टहरूको देखेको त्यो छु कि सहयोग साथीलाई पनि सपोर्ट गर्ने, त्यो हिसाबले काम गर्नु पर्यो। नोट, मैले हिजो डायरी भनेको थिएँ, को को ल्याउनु भएको छ निकाल्नुहोस् त, नल्याउनु भएको भए पेपर लिनुहोस् है। किनभने सामान तपाईँहरूले को को ल्याउनु भएको छ, ल्याउनु भएको छ छैन? पारी म्याम माथि पनि राखेको छु। यो दुई आठको यही होला कि
गम सुन्ने।
गम लाग्छ।
ए हाम्रो के त्यो
यसलाई छिर्ने हो के? छिर्ने हो। खै यसको टुप्पा हुन्छ के?
के मेरा
टुप्पामा छ के? हो त्यही घोच्यात्नु न। अब यसमा छ कि यसलाई अलिक ठुलोले लाउनु न।
म्याडमले उता माथिबाट निकाल्नु।
कसरी त्यो लाउनु? उ त्यो ढुला त छ, त्यसरी चाहिँ होइन के? ल्याउनु त
निक्लेन ग्लु है।
यसलाई छेडिदिनु न।
ए काटिदिनु थोरै माथिपट्टिको भाग काटे नि हुन्छ क्या, काटे नि हुन्छ कि माथिपट्टिको भाग
पाइयो यहाँ।
हो र?
भयो।
सामान त मैले यो चमच
उता छेक्नलाई त कता कस्तो देखाउने यो?
क्यामेरा यता देखाउनु के होइन के जति देखिन्छ देखिन्छ।
मुख पनि हो।
यहाँ यसलाई उयो गराएको देखाउनु
होला।
भयो त्यति नै त हामीले बनाउने।
छोरो भयो त्यस्तै त होला, छोरो भयो त जसोको जाने। त्यसमा अलिक चप्किने होला नि। भिडियो गर्दै बोल्दै मान्छे के अलिक ठुलो चुरा कहाँ छ होला योभन्दा ठुलो? योभन्दा ठुलो चुरा छ र?
यो दुई आठ हो
कुनै मलाई थाहै भएन।
कटेन। अहिले त्यही बनाउनु, अर्को भोलि लिएर आउँला, अहिले साँझ लिएर आउँछु। यो डिजाइन चाहिँ
खै कति ठुलो योभन्दा ठुलो?
अट्दैन उहाँलाई त्यसो भने। यस्तो पनि हाल्दैन रहेछ, सानो हो ठुलो के हो।
सानो यही रहेछ।
भोलि ल्याउनु, अहिले त्यसलाई नयाँ हो यो त। राख्दा राख्दा
लाइभ होइन। ल ल बनाउनु राम्रो राम्रो चुरा।
सबै ठाउँमा सुई रहेछ त क्यारे आमा, त्यही कोही कोही ठाउँ सुई जान्छ होला।
खै भयो नि।
छैन कि अघि नै त पिन ल्याउनु त। ए यो त सुक्यो यो त।
चाहिँ चुरा हुँदैछ।
आफूले बनाउने।
चुरा बनाउँदै परेन यो चुरा
मुख देखाउने कि नै? हात मात्रै हो।
निस्किने
खै कहाँ भिडियो भयो छोरा? काटेर गर्नु
छोरै आफूले त हातले
मैले बनाउने
यो होइन कस्तो
होइन, यस्तो भयो। यो तिनवटा जोडेको हो। अनि यो चाहिँ पाँचवटा जोडेर बनाइयो चुरा। दुईवटा बेतरेको
के
अलि राम्रोसित बेटर्न न, के त्यस्तो गराएको कसरी त्यसलाई फुक्न नदिनु न, चरप चरप गरेर त्यस्तो गरेर पनि त्यो झरेजस्तो निकाल्दैन। सबैले चुरामा धागो बेर्दै होइन, धागो बेरेर चाहिँ यस्तो हुँदो रहेछ। यो दुईटा कङ्गनमा गम जोडेर अनि रेशमी धागोले यसरी बेरेको छ।
कैँची हेर्नु त मेरो त्यो भित्रपट्टि
कैँची।
कैँची थियो, त्यो ठुलो कैँची
एउटा यहाँ छ,
एउटा यहाँ छ, दुइटा, एउटा पनि छैन नि यहाँ।
एउटा यहाँ छ म्याम,
यो होइन कि ल्याउ त एउटा ल्याउ, एक उता राखिदिनु त
यहाँ नि एउटै छ।
त्यहाँ।
फाइनली आज चुरा बनाइयो गाइज। यो दुई खण्डको, यो तिन खण्डको, यो पाँचको।
बिजी भएको त्यही भएर अनि दाइले गरेर
मैले बनाएको मेरो देखेर
अलिक छोटी छोटी बोल्छ क्या हो, बाउले पढाएको के होला त, ए त्यो के गर्दै बोल्थे, त्यो त्यस्तो धेरै बोल्दै रहेछ। म भनेर होला सहयोग त गर्नुहुन्छ नि भाइ, धुलो सहयोग नगर्नुहुन्छ।
यो जिमिर्यो हेर्नु त।
ठिकै छ, हुन्छ, ठिक छ, ठिक छ। फाइनल्ली आज कतिवटा चुरा भइयो भने एउटो यो आफ्नो नाम लेखेर, दुईटा, चारवटा, छवटा, आठवटा आजको चुरा बनाएर।
नानी के हाम्रै मान्दैन के गर्नु, यही कलेज जोइन भएको थियो नि। एकचोटि ट्राई गर्दै भएन भने अनि बल्ल कलेज गर्छु भनेको हवस् पनि भनेर पठाइदिएको। असोजमा हो कि जाँच
यो मैले बनाएको चुरा,
होस्टेल फी पठाइदिनु पऱ्यो। मैले चाहिँ कस्तो होस्टेल बसेर पढ्न पनि त्यहाँ गयो भने साथीहरूसँग छुट्टै हुन्छ कि यहाँ पनि बाबुले खालि काम गराएको त्यहीँ मेरो छोरा त राम्रो गर्छ।
रेशमी धागोको चुरा
छोरा मान्छे
उसले त
भइयो।
हाम्रो बाउ पनि अब त्यही भएर होला, जहाँ गए पनि साँझ टुप्पो घर त।